के भयो भने त्यो साथीले मलाई कल्पेर के भने मेरो स्टेप मदर छ, मलाई अलिक आर्थिक कठिनाइ भयो, लेडिज ब्रान्च खोलेर मलाई म्यानेजर बनाएर पठाउनु भयो। फेरि आफूलाई ठिकै हुँदैन, अनि फेरि गयो, गाडी चलाउनु म सक्दिनँ थिएँ, चसक चसक भएर त्यो गाडी चलाउँदा पनि म एक्सिडेन्ट पर्छु कि भन्ने डर लाग्थ्यो। जे हुन्छ हुन्छ हुन्छ, होइन भने ब्याङ्कक जान्छु भन्ने मेरो आफ्नो अठोट भयो। अनि त्यसपछि मेरो श्रीमानले, मेरो छोराछोरी अमेरिका थिए, कुरा गर्नुभयो। गरेपछि छोरीले भने होइन मामु जे भए पनि हजुर हामीसँग यहाँ हुनुपर्छ, हजुरलाई त्यहाँ गऱ्यो भने इन्सुरेन्स भइहाल्यो। त्यतिखेर 22 दिनको कति आएको थियो भने $1,27,000 मैले तिर्नुपर्ने आएको थियो। छ नै भन्ने भयो। म एकदमै गाह्रो स्थितिमा थियो कि मान्छे भएर जन्मिएको छु, यत्रो मरेर मैले नरोइकन जन्मिएको छु, मैले के के गर्नुपर्छ यहाँ देशमा, म मर्न हुन्न भन्ने नै मलाई धेरै आउँथ्यो र म मर्दिनँ अहिले, मैले धेरैको सेवा गर्नु छ भनेर मलाई त्यो किसिमको फिलिङ आउँथ्यो। त्यस कारणले भगवान्ले मलाई मार्दैनन् भन्ने मलाई चाहिँ एकदम विश्वास थियो। त्यस कारणले मलाई रुनै आएन साँच्चीकै। त्यो चाहिँ मेरो भनौँ न गड गिफ्टेड नै हो। र मेरो परिवारमा पनि अहिले अरूलाई पनि क्यान्सर भएको छ अमेरिकामा। पहिला बिना आएको बेलामा यसरी हेर्न सक्दैन थियो हामीलाई, अहिले हामीलाई मिटिङमा यस्तो सिकाउने सिकायो। यसकोमा चाहिँ म ब्याङ्कलाई नै धन्यवाद दिन चाहन्छु, जो अलिकति प्रेरणा दिने चाहिँ दुर्गा पोखरेल, डाक्टर दुर्गा पोखरेल हुनुहुन्छ। उहाँ पहिला महिला आयोगको अध्यक्ष पनि हुनुहुन्छ र चाहिँ नि मन्त्री पनि बनिसक्नु भएको थियो र ब्याङ्कले लोन दिन्थ्यो। त्यसै गरी लिएँ ओरेँ, घर सर बनाएँ, इस्टाब्लिस गरेँ, छोराछोरी पढाएँ, पढेँ र छोराछोरी मेरो डक्टर इन्जिनियर नभए तापनि।
आज हामीले एभरेस्ट नेपालको यो कार्यक्रममा अतिथिको रूपमा बिना पोखरेल अर्याललाई विशेष निमन्त्रणा गरेका छौँ र तपाईँहरूका बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ कृषि विकास बैङ्कमा 32 वर्ष लामो सरकारी सेवामा आबद्ध हुनुभयो र अवकाशपछि उहाँ अहिले अमेरिकामा बस्दै हुनुहुन्छ र नेपाल आइजाइ गरिराख्नुहुन्छ र उहाँको अमेरिका बसाइलाई पनि थोरै जोड्नेछौँ। र उहाँलाई आज हामीले प्रस्तुत गर्नुको एउटै उद्देश्य के छ भने उहाँ क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो र उहाँले क्यान्सरलाई जित्नुभयो, क्यान्सरलाई पराजित गर्नुभयो र यो नाफाको जीवन भन्नुहुन्छ उहाँले। यो जीवनले उहाँ अहिले पनि जीवनलाई डोर्याइरहनु भएको छ र क्यान्सरलाई जित्ने थोरै सौभाग्यशाली मानिसहरूमध्ये बिना पोखरेल अर्याल एक हुनुहुन्छ र यो सबैलाई प्रेरणा र एउटा साहसको एउटा प्रतिबिम्ब प्रतिमूर्तिको रूपमा उहाँलाई प्रस्तुत गरियो भने सबैलाई आत्मबलको विकास गर्ने एउटा बाटो पनि हुनसक्छ र धेरै अनुभवहरू पनि साटासाट हुनसक्छ भनेर हामीले यहाँ प्रस्तुत गर्न खोजेका छौँ। म सिधा स्वागत गर्न चाहन्छु बिना पोखरेल अर्यालज्यू, यहाँलाई स्वागत छ एभरेस्ट टिभीमा।
हजुर नमस्कार, धन्यवाद।
अलिकति भूमिका बाँधेँ मैले, अब म तपाईँकै आवाजमा दर्शकहरूलाई जोड्न चाहन्छु। लामो समय सरकारी सेवामा जागिर खानुभयो अनि रिटायर हुनुभयो।
हजुर, अनि गोल्डन ह्यान्डसेक भनेर एजले मलाई 60 वर्ष पुगे होइन, तर 30 वर्ष त्यो एडिबीले यस्तो नियम ल्यायो कि 30 वर्ष पुगेपछि जागिर खान नपाउने।
हजुर।
म 32 वर्ष भइसकेको थिएँ मैले। अनि के अरे हाम्रो त्यतिखेर 62जना हाम्रो परेका थियौँ त्यो गोल्डन ह्यान्डसेकमा, त्यसमा हामीले 62 सालमा छोड्या हो।
जागिरमा पहिलो नियुक्ति कहाँ लिनुभएको थियो तपाईँले?
यो जागिरको पनि मेरो हजुर जागिरको सुरुवात पनि मेरो के छ भने त्यतिखेर 31 सालमा मैले जागिर खाएको।
अलिकति जागिरको सुरुवातीतिर जाउँ।
त्यति
31 सालमा छोरी मान्छे जागिर खाने कमै सङ्ख्या थियो होला नेपालमा
थिएनन्, जागिरै खाने मान्छे थिएनन् धेरै। जागिर खायो भने केटीहरूको बिहा हुँदैन थियो, यो बाहिर जाने केटी यसलाई बिहा गर्नु हुँदैन भन्ने त्यस्तो थियो।
भन्ने चलन थियो।
तर मेरो एउटा आफ्नो साथी मेरै घरको पछाडि चाहिँ त्यसको स्टेप मदर थियो, उसलाई अलिक आर्थिक कठिनाइ भएको भएर उसले चाहिँ मेरो दुईजना मभन्दा माथि दुईजना दाजुहरू होइसिन्छ, उहाँ चाहिँ नि मेरो ठुलो दाजु चाहिँ नि यो कृषि विकास ब्याङ्कमै जागिर हुनुहुन्थ्यो र माइलो दाइ चाहिँ नि उहाँ गोल्ड मेडलिस्ट हो, के भनेदेखि यो कमर्समा पुरानो शिक्षामा टप गर्ने नै मेरो दाइ प्रकाश चन्द्र अर्याल हो। उहाँ चाहिँ नि अस्ट्रेलियामा हुनुहुन्छ अहिले। र के भयो भने त्यो साथीले मलाई कल्पेर के भने मेरो स्टेप मदर छ, मलाई अलिक आर्थिक कठिनाइ भयो, त्यसले गर्दा तेरो दाजुलाई भन्दैन मेरो जागिर खानु पऱ्यो भने हेमा भन्ने थियो। अनि मैले दाइलाई भन्थेँ, दाइ यस्तो भनेको छ हेमाले भनेर। अनि त्यही बेलामा चाहिँ 31 सालमा के हो भने क्षेत्रीय कार्यालयहरू गठन भयो कृषि विकास ब्याङ्कको। क्षेत्रीय कार्यालय चाहिँ चारवटामा चाहिँ नि क्षेत्रीय कार्यालय त्यहाँ खोल्ने र एउटा स्टेनो भन्यो भने हेड असिस्टेन्ट चाहिँ त्यही नियुक्त गर्नु भनेर परिपत्र गाह्रो छ। त्यो भएर मेरो दाइले के भन्नु, ल तेरो हेमालाई भयो एप्लाई गर्नु भन् हुन्छ भनेर दाइले भनिस्यो। अनि मैले हेमालाई भने ए गरेँ यस्तो भन्दाखेरि उसले त जागिर अन्त पनि खोजिराखेको थिएँ।
अनि उसले के भन्यो भने भर्खर इँटा टाइल कारखाना कि कता उसले खाएकी रहेछ। त्यसपछि मैले खाएँ, अब यस्तो परेन भने। मेरो दाइ एकदम चटपटे हुनुहुन्थ्यो, मभन्दा माथिको दाइ प्रकाश। अनि उहाँले के नानी तँ खान्छस् भनेर भन्नुभयो। जहिले पनि मलाई चाहिँ आँटिलो, कुनै कुरामा पनि डर नलाग्ने, गरेर देखाउँछु भन्ने, जागिर जागिर भन्छन्, कस्तो हुँदो रहेछ त हेरौँ न त, खाइ हेरौँ न, 2 महिना खाएर छोड्छु भनेर खाएँ।
हजुर।
त्यतिखेर चाहिँ हाम्रो निरञ्जन शर्मा भन्ने हुनुहुन्छ नि कोइराला निवासको, उहाँको श्रीमती सन्तोष कोइराला भन्ने पनि त्यहाँ जागिर हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरो जेठानी पनि पर्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ नि ल खाने। अनि त्यतिखेर फेरि कस्तो थियो भने त्यो बेलामा सबै मेरो, म आइए पास भएर डिप्लोमा जोइन गरेको, आर्ट्स जति मर्निङ हुन्थ्यो, मलाई त्यो पनि प्लस पोइन्ट भयो। मर्निङ क्याम्पस गएर आयो, दिउँसो अफिस जाने, मलाई अब घरमा केही थिएन, बिहा भएको थिएन भनेर खाने भनेर।
बिहान क्याम्पस गयो, दिउँसो जागिर खायो।
अब मेरो बुवाले नमान्ने, जागिर खान छोरीलाई हुँदैन भन्ने। मेरो त दाइले चाहिँ, तर मेरो बिहा हुने भनेर चाहिँ कता यता कता मेरो श्रीमानसँग कनेक्सन भइसकेको थियो र उहाँको आमालाई चाहिँ मेरो त्यो माइलो दाईको साथी हो क्या मेरो श्रीमान, दाईको साथी।
दाइको साथी।
त्यसमा फेरि अर्कै घटना छ, त्यो अर्कै घटनाले मलाई ल्याएको छ, त्यो स्कुलको टिचरहरूले गर्दा ल्याएको, त्यहाँ चाहिँ ल्याएको थियो। र अब के भयो भनेदेखि त्यसपछि चाहिँ नि अनि मेरो दाइले चाहिँ गएर सोध्नुभयो मेरो सासूलाई, हुनेवाला सासूलाई कि के उहाँ नेपाल ब्याङ्कमा जागिरी हुनुहुन्थ्यो कान्ता पोखरेल। अनि ओ हामी जागिर खाइरहेको छ, हुन्छ प्रकाश बाबु जागिर खान हुन्छ। मेरो दाइ एकदम, मेरो श्रीमान चाहिँ अलिक छटपट गर्ने, यताउता घुमफिर अलिक त्यस्तोतिर अलिक इन्जोय गर्न खोज्ने, बाहिर आउटिङमा गर्ने, पढ्दाखेरि चाहिँ अलिक ब्याक बेन्चर क्या पढाइमा चाहिँ। अनि मेरो सासू चलाक भएर के भन्थ्यो भने कम्बाइन्ड स्टडी गऱ्यो भने त मेरो छोरा सप्रिन्छ भनेर मेरो दाइ टप लगेर कम्बाइन्ड स्टडी गराउने भने आउने जाने त्यस्तो थियो क्या प्रशस्त। त्यसले गर्दा उहाँले मेरो दाइले कन्भिन्स गरेपछि ल खाए हुन्छ भन्ने भएपछि मेरो बुवाले पनि रोक्न सकेको छैन। मैले 2 महिना खाएर छोड्छु बुवा के हो भनेर फकाएँ मैले पनि। र खाएपछि 6 महिनाको नियुक्ति दियो, अस्थायी अस्थायी थप्दै थप्दै अब खाँदा खाँदै 32 वर्ष गयो। मेरो प्राइम टाइम चाहिँ कृषि विकास ब्याङ्कमै गयो।
पहिलो जागिरको नियुक्ति भएको कार्यालय चाहिँ कहाँ हो?
त्यो विराटनगर क्षेत्रीय कार्यालय कृषि स्टेडियममा जागिर खाएको मैले।
विराटनगर क्षेत्रीय कार्यालयमा खानुभयो। ठिक छ, जागिर खानुभयो। 32 वर्ष भनेको लामो समय हो।
हजुर,
32 वर्ष जागिरे जीवनमा धेरै उतार चढावहरू, सङ्घर्षहरू, दुःखहरू त भइ नै हाले पक्कै पनि, होइन? तर बिर्सिनै नसकिने जागिरे जीवनको एउटा घटना चाहिँ के छ तपाईँको जीवनमा? 32 वर्ष भने त कम समय होइन।
त्यस्ता घटना धेरै छन् मेरोमा होइन। तर त्यसमध्ये पनि अब जस्तो मलाई चाहिँ नि जागिर खाएँ, त्यसपछि म कति 4 चोटि प्रमोसन भयो।
हजुर।
म फर्स्ट हेड असिस्टेन्टमा खाएको थिएँ, त्यसपछि थर्ड क्लास भएँ। थर्ड क्लास भएपछि चाहिँ नि मलाई त्यही त्रिपुरेश्वरमा चाहिँ लेडिज ब्रान्च खोलेर मलाई म्यानेजर बनाएर पठाउनु भयो। त्यहाँ चाहिँ अनि मैले एकदम कम्पिटिसन गरेँ भनौँ, त्यही भनौँ। अब मेन त अब लेडिजसँग सम्बन्ध भएको हुनाले त्यो नै अलिकति सान्दर्भिक होला।
लेडिज ब्रान्च नै खोलेर तपाईँ म्यानेजर बन्नुभयो।
म्यानेजर म भएँ। अब सबै केटीकेटी। मलाई यस्तो हुन्थ्यो कि मेरो सेकेन्ड म्यानले कहिलेकाहीँ अब काउन्टर चलिरहेको हुन्थ्यो, ऊ नुहाएर आउँथ्यो कपाल यसो यसो गरेर, मलाई कस्तो हुन्थ्यो होला है। अनि त्यतिखेर पछि चाहिँ नि जिएम चाहिँ तिलक रावल हुनुभयो। म पहिले श्रीकृष्ण उपाध्याय हुँदाखेरि भएको र उहाँ गएपछि तिलक रावल आउनुभयो। अनि अब यो मैले चाहिँ उहाँको बानी आनी सबै थाहा पाएर अब कुनै पनि बेलामा इन्सपेक्सन गर्न आउँछन् यिनीहरू भनेर मैले चाहिँ के सिकाएको थिएँ भने त एकाउन्ट सेक्सन हुन्छ नि, अब यसो जिएमसिएममा अरू मान्छे आयो भने अब यो ल्याऊ त्यो ल्याऊ भन्न त मान्छेको अगाडि अप्ठ्यारो हुन्छ, अलिक म्यानेजमेन्ट देखाउनु पऱ्यो नि त, अलिक हाइलाइट गर्नु पऱ्यो भनेर मैले दुई चारवटा त्यहाँ आफैले काम गरेँ। एउटा त जिएम साहब आएको बेलामा तिमीहरूलाई म तातो चिसो के खाने भनेर सोध्छु, अनि तिमीहरू आउनु तर यस्तो यस्तो बिस्कुट र यस्तो अलिकति ड्राई फ्रुट्स चाहिँ राखी छोड्नु, ताकि आएपछि त्यो के खाने भनेर चियासँग त्यस्तो कुरा ल्याउनु भनेर सिकाएको थिएँ। त्यसरी ल्याएर उहाँ 15 मिनट भनेर आएको मान्छे झन्डै 1 घन्टा बस्नुभयो। र त्यहाँ मैले अर्को के गरेँ भने त्यो राम्रो गराउनलाई सानो सानो कुराले धेरै महत्त्व दिन्छ क्या, ठुलै कुरा हामीले गर्नु पर्दैन। मैले के गर्थेँ, त्यहाँ स्विपर थिएँ एउटा स्वास्नी मान्छे, त्यसलाई चाहिँ मैले के गरेँ, अब अफिस जहाँ गयो यता फोहोर उता फोहोर, हाम्रो नेपालको धेरै त्यस्तै देखिन्छ। मैले यो लेडिज ब्रान्च भएपछि यसलाई चाहिँ A1 बनाउनुपर्छ भन्ने मान्यता लिएँ र मैले घरभन्दा पनि धेरै मैले माया गरेर गरेँ। मलाई माया पनि त्यत्तिकै लाग्छ, ब्याङ्कको अहिले पनि माया लाग्छ, माया लाग्छ।
अहिले पनि माया लाग्छ।
अनि मैले के गरेँ त्यो स्विपरलाई चाहिँ तँलाई बिहान बेलुका त आउने हो, म पैसा थपिदिन्छु, त दिउँसोभरि बस, यो सिसा सिसा सबै पुछेर टलक्क पार।
उसलाई पनि रोजगारी मिल्यो र मेरो अफिस पनि जहिले पनि चकाचक हुने भयो।
जस नमुना तरिकाले कार्यालय चलाउनु भयो, त्यसमा पनि पहिलो लेडिज ब्रान्चको म्यानेजर बनेर काम गर्नुभयो, यो नै एउटा महत्त्वपूर्ण स्मरण गर्न योग्य विषय रह्यो तपाईँको जागिरी जीवन।
हजुर हजुर
ठिक छ, यो जागिरी जीवनको बाटो यहीँनिर रोकेर तपाईँ क्यान्सर पीडित बन्नुभयो, क्यान्सर लाग्यो अथवा म रोगी भएँ, मलाई क्यान्सर भयो भन्ने चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
हजुर। त्यसमा पनि यो नेपालकै अब व्यवस्थापनलाई नै भन्नुपर्छ, किनभने मलाई पहिला के हुन्थ्यो भने म अमेरिका गएर आएको थिएँ, त्यतिखेर नेपाली बाबाले पनि मलाई उहाँको छोरालाई भिसा दिएन, मेरो भिसा भइरहेको भएर उहाँले त्यहाँ एउटा महायज्ञ ल्याएर भूमिदान गराउने के के प्रोग्रामहरू राख्नु भएको थियो र मेरो भिसा भएको ल माताले तपाईँलाई मेरो ध्यानमा आयो, तपाईँ हिँडिदिनुहोस् न जाउँ भन्नुभयो। अनि मैले भने म यस्तो संस्थाको पैसाले टिकट काटेर म जान्न, मैले त्यस्तो खान हुँदैन होइन, कति बुढी आमाहरूले 10 रुपियाँ 20 रुपियाँ चढाएको पैसाबाट मेरो टिकट काटेर मलाई लाने भन्ने कुरा मलाई अलिक चित्त बुझेन। अनि म त्यसरी त जान्न बाबा भने। अनि उहाँले के भन्नुभयो, होइन बिना मलाई दिजु भन्नुहुन्छ उहाँले, मेरो माइलेज छ, माइलेजकोबाट टिकट पाइन्छ, त्यो टिकटबाट म लान्छु, पैसा यिनीहरूको अरूबाट जाँदैन, चिन्ता गर्नु पर्दैन भन्ने कुरा गर्नुभयो। र 15 दिन चाहिँ नि उहाँको, अनि मेरो छोराछोरी उहीँ थिए, पढ्थे, उहीँ बसेको थिएँ। अनि मैले चाहिँ एक महिना उहाँको म काम गरिदिन्छु, अनि त्यसपछि काम गर्न म सक्छु भन्ने मेरो योग्यता उहाँलाई थाहा थियो। अनि त्यसपछि म छोराछोरीसँग 2 महिना अरू बसेर आउँछु, बाबा फर्किनुहुन्छ एक्लै भन्ने हिसाबले म गएँ। त्यहाँ जाँदाखेरि पनि अनिखेरि चाहिँ नि अब त्यहाँबाट आएपछि मेरो क्यान्सरको कुरा भयो। त्यहाँ गएर आएँ म, एक महिना उहाँको मैले राम्रो काम गरिदिएँ, उहाँलाई न्युयोर्कमा अलिक प्रब्लम रहेछ, त्यहाँ मैले एकदम राम्रो काम गरिदिएँ अनि उहाँ एकदम प्रसन्न पनि हुनुभयो। त्यसपछि उहाँ सिकागो र क्यानाडा जानुभयो, म आफ्नो सुरले छोराहरूसँग बसेर आएँ। अब आएपछि मलाई के भयो भनेदेखि मैले जोड्दैछु यो कि अब छोराले चाहिँ नि हामीलाई ग्रिन कार्ड एप्लाई गराएछ, अब 6 महिना यो दसैँ सकेपछि जानुपर्छ। त्यस कारणले मैले अब घरको सबै अब बसिरहेको घर 40 वर्षदेखि त्यसलाई चाहिँ अब ऱ्यापअप गरौँ, कसरी जाने के गर्ने भनेर मिलाउँछु भनेर आएर गर्न खोज्छु। मलाई त पिठ्यौँ यतापट्टि पछाडि दुखेर चल्न हल गर्न सक्दिनँ, छाती दुख्छ उस्तै, त्यस्तो भयो। अनि मैले डक्टर कहाँ गएँ, देखाएँ, एउटा डक्टर देखाउँछु, ए दिदी त हामीभन्दा बलियो हुनुहुन्छ भन्छन्, एउटा पेन किलर दिन्छन्, सिद्धियो। अनि त्यसपछि अर्को डक्टर कहाँ गयो, फेरि आफूलाई ठिकै हुँदैन, अनि फेरि गयो, गाडी चलाउनु म सक्दिनँ थिएँ, चसक चसक भएर त्यो गाडी चलाउँदा पनि म एक्सिडेन्ट पर्छु कि भन्ने डर लाग्थ्यो, त्यस्तो दुख्थ्यो क्या। कुनै बेला दुखेपछि मैले रोक्नै नसक्ने किसिमको अरक मरक भएर मलाई बेडमा छु भने टोइलेट जानु पऱ्यो भने त्यसलाई पोजिसन बनाउनलाई मलाई 10 मिनट लाग्थ्यो, चर्क उठेर जानु नसक्ने त्यस्तो किसिमको दुखाइ हुन्थ्यो पिठ्यौँमा। अनि त्यसले गर्दाखेरि मैले 8वटा डक्टर देखाएँ होला, कसैले मसल्सको लागि देखा भने कसैले पनि केही पत्ता लगाएनन्, मेरो केही दुखडा भएन, म यतिकै विचलित परेँ। अब त्यही बेलामा चाहिँ मेरो ग्रिन कार्डको चाहिँ नि डिसेम्बर 6 तारिक मेरो इन्टरभ्यू डेट थियो। त्यतिखेर पनि मैले अब अमेरिकन एम्बेसीले पनि त सबै हेल्थ चेकअप गर्छ नि त, त्यो गर्दा पनि केही पनि देखिएन, एक्सरे सेक्सरे गर्दा पनि केही पनि देखिएन। अनि यो शङ्कर होटलको छोरीको बिहा चाहिँ मेरो एउटा भानिजसँग भयो। त्यो बिहाको जन्ती गएर आएपछि म भर्खर बसेको थिएँ, एकजना नन्द आएर मलाई हक गर्नुभयो भाउजू भनेर। त्यतिखेर मेरो देब्रे हात पटक्क भाँच्यो, म एकदम रोएँ। अनि त्यसपछि गर्दाखेरि अब डक्टरलाई देखाउनु पऱ्यो, बिएनबीमा यहीँ गएर एक्सरे गर्दाखेरि त्यो डाक्टरले बरेर मरिचको गेडा जस्तो ठाउँ ठाउँमा जस्तो देखिँदो रहेछ। म एक्सरे मैले पनि त्यसपछि उहाँले भन्नुभयो मल्टिपलमा, अनि उहाँले सोध्नुभयो डक्टरले पहिले भन्दाखेरि यसमा चाहिँ नि अलिकति हुँदैछ क्या, म कसरी त्यस्तो भयो मलाई आफैलाई थाहा छैन, यो भगवान्को मलाई वरदान हो, मैले आफैले यस्तो गर्छु भनेर होइन कि मेरो मनैबाट मलाई पीडै आएन। डक्टर साहबले के भन्नुभयो भने उहाँको अगाडि भन्नुहुन्छ कि हुँदैन, तपाईँलाई स्याहार गर्ने हेर्ने को छ भन्नुभयो। त्यतिखेर मेरो एकजना काम गर्नेको छोरी थिए सिर्जना भन्ने, त्यो कति वर्ष 14 वर्षकी होली त्यो थियो, यही हो भनेर। अनि मेरो नन्द एकजना हुनुहुन्थ्यो अमृता अर्याल भन्ने, उहाँ पनि अहिले स्कुलहरू कता कता गराउनुहुन्छ, के नेपाली स्कुल के भन्ने, उहाँले मेरो पनि छोरीले त्यसमा 2-3वटा बच्चाहरू पढाएको छ, विदेशबाट पनि सबैसँग डोनेसन ल्याउने, यहाँ चाहिँ अनाथहरूलाई ठाउँ ठाउँमा पढाउने त्यस्तो गर्नुभएको छ। अनि उहाँ नन्द मेरो एकदम नजिक हुनुहुन्थ्यो, उहाँ र म गएको थियौँ। अनि म उहाँले मल्टिपल माइलोमा छ भन्ने बित्तिकै उहाँ त अलि रोएको जस्तो गर्न लाग्नुभयो नन्द, म हाँसिरहेको थिएँ है, म त हाँसिरहेको थिएँ, भन्नु नि डाक्टर साहब मलाई भन्नुहुन्छ भोग्ने त मैले हो भनेर मैले यसै कुरा गरेँ। अनि नन्दले के भन्नु भने के हाँसेको भाउजू, यस्तो कुरा गऱ्यो भने हाँस्ने हो यसो भनेर मलाई गाली गर्नु हो। अब उहाँले गाली गर्नु, मलाई त त्यो गालीको केही लागेन, मलाई त हाँसै उठिरहेको थियो, के कसो भन्दा त्यतिकै भयो। अब फेरि सेकेन्ड ओपिनियन लिनुपर्छ भनेर त्यसपछि मैले फेरि अर्को एउटा काफ्ले डक्टर भन्ने हुनुहुन्थ्यो नर्सिङ, एभरेस्ट नर्सिङमा, त्यहाँ गएर देखाएँ। अनि त्यहाँ उहाँले पनि भन्नुभयो हात भाँचिएको थियो। अनि अब हामीले सल्लाह गऱ्यौँ कि अब म त यहाँ देखाउँदिनँ, किनभने यत्र मेरो 8वटा डक्टरले हेरेर मेरो डायग्नोसिस नभएको, पहिला हेरेर मलाई पहिल्यै थाहा हुन्थ्यो, मलाई यस्तो दुखिरहेको भन्दा भन्दै यस्तो भयो भनेपछि म त यहाँ देखाउँदिनँ कि साई बाबाको पुट्टपर्तीमा साई बाबाको सुपर हस्पिटल छ, त्यहाँ जान्छु, त्यहाँ भए भगवान्को शरणमा गएपछि मरे बाँचे जे हुन्छ हुन्छ हुन्छ, होइन भने ब्याङ्कक जान्छु भन्ने मेरो आफ्नो अठोट भयो। अनि त्यसपछि मेरो श्रीमानले, मेरो छोराछोरी अमेरिका थिए, कुरा गर्नुभयो। गरेपछि छोरीले भने होइन मामु जे भए पनि हजुर हामीसँग यहाँ हुनुपर्छ, हजुरलाई त्यहाँ गऱ्यो भने के हुन्छ कसो हुन्छ थाहा छैन, म भिसा लिइसक्यो यहीँ आइसक्यो, यहीँ गर्ने जे गरे पनि भनेर भन्ने कुरा भयो। अनि त्यसपछि ल भनेर भिसा लियो, हामीले 6 तारिक दियौँ, 8 तारिक एक हप्तापछि दिन्छु पासपोर्ट बनाएको थियो, रिक्वेस्ट गरेर 8 तारिक लियौँ, 9 तारिक हामी उड्यौँ। उडेर हामी राति 12 बजे पुग्यौँ। मेरो ज्वाइँ असाध्यै फेरि उहाँ चाहिँ नि एकदम चलाख भन्नेमा उहाँ एकदम रिसर्च गर्न सक्ने, कहाँ के छ भनेर गर्न सक्ने खालको क्षमता भएको हुनुहुन्छ क्या। अनि म गएपछि फेरि छोरी पनि अलिकति जेठी छोरी भई, अनि छोरा अलिक सानो भयो, छोरालाई अलिक त्यति नलेज छैन भनेर छोरीकै घरमा गइयो, त्यहीँ बसियो। अनि राति नै उहाँले मलाई के गर्नु भने उहाँले रिसर्च गरिसकेर मेरो अब जस्तो भनौँ न मेरो देवर पनि अमेरिकामा, नन्द पनि अमेरिका, उहाँ पनि पिएचडी डक्टर हो, र मेरो देवर चाहिँ नि उहाँ चाहिँ नि एमडी रसियाबाट गरेको। अब मेरो श्रीमानजी त्यहाँ पहिले एयरलाइन्समा काम गर्नुहुन्थ्यो, त्यहाँ हुँदाखेरि पढ्नु पठाएको थियो र उहाँ आएर अमेरिका जानुभएको थियो। अमेरिका भएर उहाँ 30 वर्ष बस्दा पनि उहाँलाई यो नलेज थिएन कि हाम्रो यस इन्सुरेन्स कसरी गर्ने, अब मेरो त केही छैन नि त, भर्खर ग्रिन कार्ड पाएको, अब म त्यहाँ बसेको होइन, इन्सुरेन्स नभए त महँगो छ, यत्रो रोग लाग्यो भन्ने भएर सबै विचलित भएको बेला अनि मेरो त्यतिखेर ओबामा केयर भनेर आएको थियो, यहाँहरूलाई थाहा होला। त्यसमा चाहिँ पाइलट प्रोजेक्ट चाहिँ त्यो भर्जिनियामा र 4-5वटा स्टेटमा रहेछ। त्यसपछि भर्जिनियामा उहाँले त्यो रिसर्च गरेर अनि मलाई 12 बजे नै इन्सुरेन्समा सही गराउनु भयो, इन्सुरेन्स एप्लाई गरियो। म चाहिँ नि पुगेको थिएँ 9 तारिकमा गएपछि 10 तारिक पुगेँ। अनि पुगेपछि भोलिपल्टै हामीले ब्रेकफास्ट खाएर राति 12 बजी पुगेको मान्छे भोलिपल्टै ब्रेकफास्ट खाएर इमर्जेन्सीमा गइहाल्यौँ। गइहालेपछि मेरा भदैहरू थिए, को को आए त्यहाँ यताउता गरेँ, मलाई त हस्पिटलाइज गर्यो, रिसर्च गर्नु पऱ्यो नि त डायग्नोसिस गर्नलाई, त्यहाँ गऱ्यो। गरेपछि चाहिँ नि जोन हपिन्समा चाहिँ मेरो ट्रान्सप्लान्ट गरेको, तर जर्ज टाउन युनिभर्सिटी हस्पिटल भन्ने छ, त्यो मेरो छोरीले पनि त्यही कलेजमा पढाए भएर उसले पनि त्यो त्यसैमा मिलाइछ, मेरो छोरीले मास्टर त्यही गरेको, अनि उसले त्यही मिलाइछ। त्यहाँ गयो, मलाई 10 तारिक गयो बा भनौँ न म डिसेम्बरभरि 22 दिन म त्यहाँ बसेँ र पुरा डायग्नोसिस गर्दाखेरि त्यहाँ एउटा नेपाली डक्टर पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। बुझ्दाखेरि अब हामीले त नेपालीलाई सोध्यो भने थाहा हुन्छ भनेर, ए यो बाँच्दैन, 2 वर्ष पनि जाँदैन, एकदम कडा छ, लास्ट स्टेज भइसकेको छ भन्ने कुरा गरेँ। त्यो पनि मलाई सुनाएको थिएनन्। लक्किली के भएछ भने मेरो त्यो डक्टर जुन नेपाली अशोक शर्मा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ एउटा साथीलाई गएर भन्नुभएछ, त्यो साथीको दुलही चाहिँ मेरो नन्दको भान्जी, उसले मेरो नन्दलाई भन्यो, नन्दले मेरो श्रीमानलाई भनेर मेरो कानमा ठुक्यो। त्यही पनि मलाई केही डरै लागेन, ए के मरिन्छ, कति सुख दुःख गर्नु मागेछ, यत्रो उ गरेको छ, यत्रो मान्छे भएर आएछ, कहाँ मरिन्छ अहिले, यसै मर्दिनँ भन्ने मलाई अन्तरात्माले भन्यो। र म भगवान्मा जहिले पनि विश्वास गर्छु र मलाई हरेक पलमा मलाई भगवान्ले नै सहायता गरे जस्तो म फिल गर्छु। अब अहिले एक्लै हिँड्दा पनि म डराउँदिनँ, अब इन्डिया पनि एक्लै जान्छु, जता पनि जान्छु, जहाँ पनि भगवान् त आफैसँग हुनुहुन्छ नि, त्यो विश्वास मात्रै गर्न सक्नु पऱ्यो भनेर त्यो मान्यता राख्छु। त्यसले गर्दा त्यति दिन त्यहाँ राखेपछि पुरा डायग्नोसिस भयो, त्यसपछि फेरि हस्पिटल राखेन। अनि मेरो जनवरीदेखि त इन्सुरेन्स भइहाल्यो। त्यतिखेर 22 दिनको कति आएको थियो भने $1,27,000 मैले तिर्नुपर्ने आएको थियो।
जस्तो त्यहाँ उपचार सुरु भयो, उपचार गर्नुभयो, तर कुन स्टेजको स्थिति थियो तपाईँको पत्ता लाग्दा भन्ने खालको थियो?
हजुर, त्यहाँ लास्ट भन्यो।
लास्ट स्टेज 2 वर्षभन्दा?
यहाँ चाहिँ सुदीप डक्टरले सेकेन्ड भन्नुभएको थियो, मैले सर्वाङ्गमा पनि देखाएँ, डाक्टर सुदीप श्रेष्ठ भन्ने हुनुहुन्छ अङ्कोलोजिस्ट, उहाँलाई देखाएँ, उहाँले सेकेन्ड स्टेज जस्तो छ भन्नुभयो।
हजुर हजुर।
अनि उहाँ नै हुनुहुन्थ्यो देखाउने। अहिले पनि मैले उहाँकै निगरानीमा बस्छु यहाँ नेपाल भएको बेलामा। तर
अहिले औषधि खाँदै हुनुहुन्न तपाईँ?
औषधि क्यान्सरको केही पनि खान्न, खालि मेरो त्यो ट्रान्सप्लान्ट गरेको बेला एकचोटि ब्लड क्लट भएको थियो कि, त्यो भएको भएर कहिले ब्लड क्लट हुन्छ कि भनेर एकदम माइल्ड खालको एस्प्रिन दिनुहुन्छ बेलुका खानलाई। त्यो त खासै औषधि होइन, क्यान्सरको औषधि होइन।
जस्तो लास्ट स्टेजमा पुगेर पनि क्यान्सरबाट रोगबाट बाँच्ने सम्भावना चाहिँ कम छ र यो एउटा अत्यन्त घातक रोगको रूपमा हेरिन्छ। अझ नेपालमा दिनहुँ जसो क्यान्सरका बिरामीहरू मरिरहेका छन्। लास्ट स्टेजमा पुगेर पनि तपाईँ बाँच्नुभयो,
कालको मुखबाटै आएको हो म त।
तर सबै मानिसहरूलाई अमेरिका गएर उपचार गर्ने पहुँच त छैन, होइन? जस्तो अमेरिका जान नसक्नेहरूका लागि त घातकै हुन्थ्यो होला नि त्यो, तपाईँ जान नसक्नु भएको भए।
नसकेको भए मेरो केसमा चाहिँ मलाई प्यारालाइसिस हुन्थ्यो, किनभने मेरो C7 bone पनि क्र्याक भइसकेको रहेछ, त्यो उहाँ थाहा पाएँ। यहाँ सुदीप डाक्टरले चाहिँ मलाई किमो दिएर जानु बाटोलाई सजिलो हुन्छ भनेर दिन जोड गर्नुभएको थियो, तर मैले नै नदिन मानेको, किन उहीँ गरौँला, जे गरे पनि एकै ठाउँमा गरौँ, यहाँ किन गरौँ भन्ने जस्तो भयो। मेरो हात पनि भाँचेको छ, फेरि किमो दिएर झन् गाह्रो भयो भने त मलाई जान गाह्रो होला भन्ने सोचले मैले चाहिँ यहाँ नदिएर उता गएँ। त्यहाँ गएपछि चाहिँ नि के भयो भनेदेखि त्यो क्यान्सर त अब भइसक्यो नै भन्ने भयो होइन, छ नै भन्ने भयो। म एकदमै गाह्रो स्थितिमा थियो कि जाँदाखेरि। अब भनौँ न देब्रे हातै मेरो भाँचेर हात गरेर जाँदा म ट्राभल गर्ने मलाई कति गाह्रो भयो होला होइन। तर त्यहाँ जान नगएको भएदेखि चाहिँ उनीहरूले के भन्यो भने किमो अहिले दिनु हुँदैन, तेरो C7 bone के अरे क्र्याक भएको छ, त्यसलाई स्ट्रेन्थेन नगरिकन किमो दियो भने त्यहाँनिर एउटा नसा हुन्छ अरे C7 बोननिर, त्यो किमो दियो भने चाहिँ तँलाई प्यारालाइसिस हुन्छ भनेर 18वटा मलाई रेडियोथेरापी दियो पहिला। त्यो दिएपछि अनि मेरो बोन अलिक स्ट्रेन्थेन भएपछि अनि 24वटा किमोथेरापी दियो। त्यसपछि मलाई रेभलिमेट भन्ने एउटा नयाँ औषधि आएको थियो भर्खर, त्यो इन्ट्रोड्युस भएको थियो। त्यो औषधि चाहिँ नि मैले 2 वर्ष खाएँ, ओरल मुखबाट खाने किमो हो। त्यो चाहिँ 21 दिन खाने, एक हप्ता ब्रेक गर्ने, विक हुन्छ भनेर, अनि फेरि 21 दिन खाने। त्यो 21 दिनको कोर्सलाई मेरो $13,700 पर्थ्यो। मैले 2 वर्ष खाएँ,
भनेपछि उपचारका हिसाबले त यो धेरै खर्चिलो पनि भयो।
खर्चिलो भयो, तर त्यो भगवान्ले मिलाए, अब कता कताबाट मिल्यो।
जस्तो तपाईँलाई क्यान्सर छ होइन, क्यान्सरको दोस्रो स्टेपमा तपाईँको अहिले स्थिति छ भनेर भन्दाखेरि पनि म हाँसिरहेँ, तर अरू चाहिँ चिन्तित भए भनेर तपाईँले जो भन्नुभयो नि, यो तपाईँको आत्मबल चाहिँ जुन आत्मबल त्यो बलियो ढङ्गको तपाईँसँग थियो, त्यो आत्मबल पनि जरुरी हुन्छ रोगसँग लड्नलाई भन्ने भनाइ चिकित्सकहरूले आम मान्छेहरूले भन्छन्।
हजुर,
त्यो कतिको जीवन व्यवहारमा हो रहेछ भन्ने तपाईँलाई चाहिँ कतिको अनुभूति भयो त्यो?
त्यो 100% ठिक हो कुरा। किनभनेदेखि नि जब तपाईँको दिमागले सोध्छ, जस्तो सुख र दुःखमा भन्नु न, सुख हो दुःख हो भनेर, अब जस्तो भनौँ न मान्छेहरूले एकदम बिहा सियामा जाँदा स्वास्नी मान्छे धेरै गौर गर्न लाउँछन्, तर सिम्पलै लाएर गए पनि मलाई बिना पोखरेल भन्छन् भनेर एउटा मोतीको माला लाउँदा पनि मेरो मनले ठिक छ भनेर लायो भने मलाई केही फरक पर्दैन नि। आत्माले भन्ने कुरा हो क्या, अरूलाई देखाउने भन्दा पनि आफ्नो मनले के भन्छ भनेर जान्नुपर्छ। त मेरो मनले चाहिँ नि मलाई क्यान्सर भयो होइन, मलाई चाहिँ के आयो भने मान्छे भएर जन्मिएको छु, यत्रो मरेर मैले नरोइकन जन्मिएको छु, मैले के के गर्नुपर्छ यहाँ देशमा, म मर्न हुन्न भन्ने नै मलाई धेरै आउँथ्यो र म मर्दिनँ अहिले, मैले धेरैको सेवा गर्नु छ भनेर मलाई त्यो किसिमको फिलिङ आउँथ्यो। त्यस कारणले भगवान्ले मलाई मार्दैनन् भन्ने मलाई चाहिँ एकदम विश्वास थियो। त्यस कारणले मलाई रुनै आएन साँच्चीकै। त्यो चाहिँ मेरो भनौँ न गड गिफ्टेड नै हो। र मेरो परिवारमा पनि अहिले अरूलाई पनि क्यान्सर भएको छ अमेरिकामा, सबैले भन्छन् कि यो सबै बिनाबाट विल पावरको चाहिँ नि सिक्नुपर्छ भनेर मलाई औँलाउँछन्।
होइन, क्यान्सरका बिरामीहरूको जस्तो अत्यन्त शरीर पनि कमजोर हुने होइन, अनि त्यो केमो लगाएपछि कपालहरू झर्ने, नाङ्गो मुडुलो हुने यस्तो खालको हुन्छ। तपाईँ त झरझर हुनुहुन्छ होइन, तपाईँलाई क्यान्सर थियो भन्ने कुरा नै मान्छेले हेर्दाखेरि मान्छेले पत्याउँदैन होइन।
कपाल त गएको थियो पत्याउने।
यस्तो खालको पुनर्जीवन होइन, पुनर्जीवन प्राप्त गर्नुभयो, अहिले चाहिँ कस्तो अनुभूति भइरहेछ?
हजुर, मलाई झन् के लाग्छ, म मरेर मर्नलाई म कालको मुखमा गएर पनि फर्केँ, अब मैले झन् यो समाजसेवा गर्नुपर्छ, गरिब दुखीलाई मैले हेर्नुपर्छ, मैले केही पैसा कमाएर डोनेसन दिनुपर्छ भन्ने मेरो सोच त्यतातिर छ।
अहिले के के गर्दै हुनुहुन्छ सामाजिक काममा, कता कता के के गर्दै हुनुहुन्छ?
सामाजिक काममा भन्दाखेरि अब मैले भनौँ न धेरै ठुलो त अब भनौँ न धेरै ठुलो हामी गर्न सक्दैनौँ, सानो कामलाई चाहिँ नि नेग्लिजेन्स गर्छौँ अनि हामी केही गर्न सक्दैनौँ। धेरै जसो नेपालीहरू भनौँ न धेरैमा त्यस्तो हुन्छ। म चाहिँ के गर्छु भने सानोदेखि नै जस्तो भनौँ गरिब दुखी आउँदाखेरि पनि मैले धेरैलाई घरमा राख्दाखेरि पनि उनीहरूलाई मैले त्यस्तो काम गर्नेको रूपमा कहिले राखिनँ। अहिले पनि अब पहिला बसेको मान्छेलाई मलाई एकदम भेट्न मन लागेर मेलम्ची गएको छ त्यो कृषि विकास जागिर गरेर पठाएको त्यो, त्यसलाई भेट्न मन लागेर मैले हिजो मात्रै एकजनालाई त्यसलाई मलाई भेटाइदिनु न, त्यो त्यहाँ थियो अहिले रिटायर भयो होला, मलाई भेट्न मन छ, त्यो म कहाँ बसेको थियो भन्ने मलाई याद आउँछ क्या सबैको। भने म गरिब दुखीसँग घुलमिल गर्दा म कृषि विकास ब्याङ्कमा पनि साना किसान विभाग भन्ने थियो, त्यहाँ पनि काम गरेँ। गाउँ गाउँमा गएर सुकुलमा सुतेर गुन्द्रुक भात खाएर पनि म इन्जोय गरेर आएँ। त्यस कारणले मलाई चाहिँ गरिब दुखी नै मलाई मनपर्छ क्या, तिनीहरू नै रियल भक्त हुन् जस्तो लाग्छ फेरि भगवान्को पनि।
जस्तो सामाजिक काममा अहिले लागेको छु भनेर भन्नुभयो होइन, अहिले चाहिँ पछिल्लो समय नेपाल आएर विशेष कुन क्षेत्रमा कहाँ कहाँ काम गरिराख्नु भएको छ भन्ने पनि अलिकति बताइदिनु।
अब म चाहिँ नि यही बिन्दुवासिनी आध्यात्मिक सङ्घमा छु, त्यहाँ अलिअलि मैले अलिकति केही गर्छु, उहीँ अमेरिकाबाट भए पनि केही सेवा गरिरहेको छु। र अर्को चाहिँ के छ भनेदेखि म त्यस्तो संस्थाहरूमा संस्था प्रिय भएर म गइनँ क्या। संस्थामा जाँदा मैले दुई चार ठाउँमा ठोक्कर खाएँ, त्यहाँ चाहिँ अलिकति आफूले भने जस्तो हुँदो रहेछ, अर्काले भने हिसाबले चल्नु पर्दो रहेछ, जुन कुरा मेरो आत्माले दिएन अनि मैले त्यसलाई चाहिँ कसैलाई केही भएन, तर म त्यहाँबाट निस्केँ। त्यस्तो अब व्यक्तिगत हजुर हजुर जस्तो भनौँ न, मेरो अब अहिले के अरे दुईजना तिनजना नाति नातिना भए, दुईजनासम्म त मैले एक्लै क्यान्सर भए पनि मैले उनीहरूलाई सम्हालेको थिएँ।
अहिले चाहिँ व्यक्तिगत उसले जहाँ समस्या देख्नुहुन्छ त्यहाँ सकेको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
अब तेस्रो चाहिँ फेरि अहिले नाति जन्म्यो, तर अब म मेरो हेल्थले यस्तो भएको भएर म सक्दिनँ। अनि त्यसैले मैले के सोचेँ भने यहाँको अब अलिकति भनौँ न मेरो आफन्त नै एकजना तर पीडित, दुला पनि एक्सपायर भएको, बच्चा बच्ची पनि नभएको त्यस्तो मान्छे है, नाम चाहिँ नभनौँ, उसलाई पनि ऊ त्यस्तो छ भनेर मैले के सोचेँ भने उसलाई बच्चाको चाहना भएर पनि नभएको भनेपछि मेरो छोराछोरी नाति नातिना हेऱ्यो भने उसलाई पनि छोराछोरीको रहर मेटिने र मेरो नाति नातिनाले पनि आमाको माया पाउने भनेपछि उसलाई लाने भनेर मैले ट्राई गर्दा उसको फेरि कस्तो थियो भने उसको दाजुले दुईचोटि एप्लाई गराउँदाखेरि पनि भिसा पाएको थिएन। तर अब भगवान्को कृपा मैले हृदयले मतलब राम्रो चोखो हिसाबले मैले सोचेँ, निस्वार्थ सोचेँ, उसको हामीले गर्ने बित्तिकै भिसा लागेर ऊ अहिले गएकी छन्।
ए अहिले उहाँ बाहिर हुनुहुन्छ, उहाँले रेखदेख गर्दै हुनुहुन्छ।
अहिले गए अमेरिकै गए, उसले मेरो नाति नातिना हेर्दै म फुत्केर आएको,
ए अहिले तपाईँले पालो पाउनुभयो।
म पालो पाएको।
वास्तवमा मानिसहरू मर्ने कुरासँग धेरै डराउँछन्, जसलाई पनि डर लाग्छ, किनभने यो संसारमा फेरि कहिल्यै नआउने गरी बिदा हुने कुरा मानिसहरूका लागि कठिन कुरा हुन्छ।
हजुर हजुर
तर यस्ता मानिसहरू चाहिँ कम हुन्छन् जो तपाईँले सौभाग्य प्राप्त गर्नुभएको छ। अब यो जीवनलाई सही ढङ्गले सदुपयोग गर्न, यो वरदानलाई, यो त पुनर्जन्म भन्नु पर्यो नि, यो पुनर्जन्मलाई वरदानमा साबित गर्नका निम्ति के के गर्ने सोच बनाउनु भएको छ?
हजुर। मलाई एउटा चाहिँ के भनेदेखि अब अफिसमा गएँ, अफिसको एकदम माया पनि लाग्छ। म अहिले पनि बेला बेलामा म सपना देख्छु एकदम ठुलो ठाउँमा असुली गर्नु गएको, कता गएको, ए यहाँ टेबल थर्का अख्तियारबाट चारवटा फाइल ल्याएर असुली गरेको, त्यस्तो त्यस्तो हिसाबले म अहिले पनि म ब्याङ्ककै काम गरिराखेको सपना देख्छु।
हो हो
एउटा मेरो त्यो छ भनेदेखि कस्तो माया रहेछ त ब्याङ्कमा।
हो हो।
र फेरि त्यहाँ हुने साथीभाइहरू कस्ता छन् भने जसले कि हाम्रो त्यो अहिलेको जस्तो होइन, एकदम विषय त्यो भाइहरू अहिले पनि यस्तो माया गर्छन्। अब त्यतिखेर मेरो जग्गा किन्दा मेरो केही थिएन, म जिरोबाट स्टार्ट भएको मान्छे यहाँ। जग्गा किन्दाखेरि पनि साथीभाइले यसो यसो गरेर सहयोग गर्ने, पैसा नपुग्यो भने हालिदिने, किनिदिने, जग्गा देखाइदिने, बच्चा बच्चीलाई कुन स्कुल लानु पऱ्यो भने त्यो सब गाइडहरू हाम्रो अफिसबाट त घर जस्तो थियो, भाइ बहिनी जस्ता थिए हाम्रा। अहिलेसम्म पनि त्यत्तिकै रिलेसन राम्रो छ हाम्रो। भनेपछि त्यो अफिसै मेरो यस्तो हो कि मेरो दाइलाई म धन्यवाद दिन चाहन्छु, मेरो ठुलो दाइ जसले मलाई यो जागिर लगाइदिनु भयो, मेरो दाइजोमा त्यही दिनुभयो। त्यो जागिरबाट म यतिको गएको, किनभने पछि पछि त्यो मलाई जागिर दिने जुन हाकिम थियो, फेरि लक्किली के भयो भने उहाँको रिटायरमेन्टमा मैले उहाँलाई बिदाई गर्नु पऱ्यो। म सेकेन्ड म्यान थिएँ, उहाँ फर्स्ट म्यान हुनुहुन्थ्यो। उहाँलाई मैले रिटायर के अरे फेयरवेल दिएर पठाएँ। अनि उहाँले के भन्नुहुन्थ्यो, पहिला पहिला बिना आएको बेलामा यसरी हेर्न सक्दैन थियो हामीलाई, अहिले हामीलाई मिटिङमा यस्तो सिकाउने भनेर पनि भन्नुहुन्थ्यो क्या। त्यो पनि म सम्झिन्छु। त्यो वास्तवमा हो, उहाँहरूले नै सिकाएर भएको, मलाई ब्याङ्कले नै सिकायो। यसकोमा चाहिँ म ब्याङ्कलाई नै धन्यवाद दिन चाहन्छु जो मेरो अग्रज भएर मलाई सिकाउनु भयो। मलाई केही आउँदैन थियो नि, म वास्तवमा त्यतिखेर लोग्ने मान्छे, अब दाइको साथीहरू आउँदा हामी बोल्न सक्दैन थियौँ, अहिलेको जस्तो थिएन जमाना।
त अब छोरीले जागिर खायो भने बिहे हुन गर्न गाह्रो भनेर त्यो त समय त जटिल थियो नि त।
अनि कोहीसँग नबोल्ने, हजुर कोहीसँग नबोल्ने, अफिस गयो घर आयो गर्ने। त्यसो गर्दाखेरि अफिसको मान्छेसँग मैले त्यो पहिलो तलब बुझ्दाखेरि लिन अप्ठ्यारो लागेको, अनि त्यही सन्तोष कोइरालाले चाहिँ ए यस्तो भनेर सिकाएको, यस्तो यस्तो अरू अरू गर्दा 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 म जान्ने भएको, ब्याङ्कले मलाई सिकाएको। मसँग केही थिएन, एउटा आर्ट थियो, त्यही आर्टलाई मैले सदुपयोग गरेँ। हो।
सदुपयोग गर्नुभयो। अब त्यस पछाडि जटिल जीवनको यो सङ्कट पनि एउटा रोग क्यान्सर जस्तो एउटा घातक रोगको सामना गरेर विजय पनि हासिल गर्नुभयो। मैले तपाईँलाई सोधेको थिएँ यो पुनर्जीवनलाई अब कसरी सदुपयोग गर्नुहुन्छ, मैले यो सोधेको थिएँ तपाईँलाई।
हजुर। ए अब मैले चाहिँ के सोचेको छु भनेदेखि अब मैले जति जे गरेँ मलाई के अरे अलिकति प्रेरणा दिने चाहिँ दुर्गा पोखरेल, डाक्टर दुर्गा पोखरेल हुनुहुन्छ। उहाँ पहिला महिला आयोगको अध्यक्ष पनि हुनुहुन्छ र चाहिँ नि मन्त्री पनि बनिसक्नु भएको थियो र अहिले उहाँ सार्लसभिलमा बस्नुहुन्छ। उहाँसँग मेरो कन्ट्याक्ट भइरहन्छ, 2 घन्टाको ड्राइभ हो उहाँको र मेरो। अनि त्यहाँ हुँदाखेरि उहाँले के भन्नु, बिना तिमीले यस्तो यस्तो सोसाइटीलाई दिनुपर्छ यो कुरा, यो छोड्नु हुँदैन, यो सबै कुरा चाहिँ एक दुईवटा फोनमा कुरा भयो क्या, यस्तो भएको थियो यस्तो भएको थियो भने चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ एउटा राइटिङमा राख्नुपर्छ, सोसाइटीलाई दिनुपर्छ भनेपछि अनि उहाँले नै यो अस्मिता भन्ने विश्व हिन्दू महासङ्घको अस्मिता भण्डारी हुनुहुन्छ नि, हो उहाँलाई चिनाइदिएर ल उहाँको लेखिदिनुपर्छ भनेर उहाँले कुरा गर्नु पऱ्यो। अनि भन्दाखेरि उसले चाहिँ मलाई फुर्सद छैन यसो यसो भने, अनि म आएर भेट्ने भनेर भेटेँ, ल अर्को कसैलाई लगाइदिनु भनेर एकचोटि उहाँलाई भेट्दाखेरि उहाँले केही कुरा मसँग सोध्नुभयो। सोद्धा सोध्दै भनेपछि त ठ्याक्कै उहाँको लाइफ जस्तो छ त्यस्तै मेरो लाइफ स्टाइल पाएपछि अनि उहाँले म आफै लेख्छु यो भनेर उहाँले नै लेख्न लाग्नु भएको छ। त्यो चाहिँ यसपालि अब सिद्ध्याउने छ, लोकार्पण चाहिँ नि गर्न मन छ यो यसपालि यहाँ हुँदाखेरि। त्यो गरेपछि मलाई अझै के छ भने त्यो बागवान टाइपको फिल्म के छ नि, जुन एउटा सोसाइटीलाई बागवान कस्तो रियल टचिङ छ नि त त्यो, त्यस्तै किसिमको एउटा नेपाली स्वास्नी मान्छेहरू कस्ता छन्, बाहिर अफिस गर्दा भित्र कस्तो हुन्छ, उनीहरूलाई घर परिवारले कस्तो सहयोग गर्छन्, कसरी मान्छेलाई काम गर्दाखेरि जस्तो अब सँगै गयो भने पनि त्यो जमानामा त सँगै गयो भने ए त्योसँग हिँडी भन्ने पनि होला।
होला, अहिले पनि कतिपय त्यो त छँदैछ।
अब त्यस्तोमा पनि मैले भनौँ न 32 वर्ष काम गर्दा पनि मैले कालो अहिले पनि सबै मेरो भएको मान्छे जुन दाजुभाइ हुनुहुन्छ सोध्नु, सबैसँग दाजुभाइको रिलेसन छ र उहाँहरू मेरो एउटा दाग नलागिकन म 32 वर्ष बसेर अफिसबाट निस्केँ, त्यही मेरो एउटा विजय प्राप्त हो जस्तो लाग्छ। र मैले जसरी घर बनाउन ब्याङ्कले लोन दिन्थ्यो त्यसै गरी लिएँ ओरेँ, घर सर बनाएँ, इस्टाब्लिस गरेँ, छोराछोरी पढाएँ पढेँ र छोराछोरी मेरो डक्टर इन्जिनियर नभए तापनि उनीहरू चाहिँ यस्तो छन् कि अमेरिकामा बसेर पनि मेरो छोरी माछा मासु लसुन प्याज खान्न, ऊ एकदम के अरे भेजिटेरियन र यस्तो मायालु र यस्तो छ कि उसको कुरै गर्न साध्य छैन। मेरो गुरु भइसक्यो ऊ, इस्कनमा लागेर ऊ चाहिँ उसले भनेका कुराहरू गुरु भनेर जसले राम्रो कुरा भन्छ त्यही नै हो, मेरो गुरु नै भएको छ। छोरा फेरि त्यस्तै ज्ञानी छ, त्यसले गर्दा म चाहिँ नि happiest person in the world जस्तो लाग्छ मलाई। त्यस कारण म बाँच्छु। अब यो एउटा चाहिँ फिल्म बनाउने धोको छ, यो किताब भएपछि समाजलाई दियो
अब फिल्म मार्फत यो समाज त्यो समाजको एउटा चित्रणलाई चाहिँ उतार्ने र एउटा केही न केही सन्देश दिने यो लक्ष्य राख्नु भएको छ।
उदाहरण मन छ। हजुर हजुर।
जस्तो तपाईँको अत्यन्त राम्रो कुरा छ, यसमा तपाईँ सफल पनि बन्नुहोला।
र म यसमा फेरि यहाँले सान्दर्भिक क्यान्सरको भन्नुभयो र मलाई सोच के आइरहेको छ भने जस्तो च्यारिटी सो गर्दाखेरि अब जस्तो भनौँ यहाँ नेपालमा मात्रै त्यो धेरै चल्ला नचल्ला, क्यानाडा भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, त्यहाँ च्यारिटी सो चल्छ।
यसमा
र म पहिले नै ऐलान के गरिदिने भने त्यसबाट च्यारिटी सोबाट जति आउँछ 24% चाहिँ क्यान्सर हस्पिटललाई डोनेसन दिने भन्ने मेरो सोच छ है मनमा। अब गर्न सकिन्छ सकिँदैन त्यो त भगवान्को कृपा हो।
गर्न सके सोचेपछि पुग्छ भन्छन् नि त, सोच्यो भने पुग्छ भन्ने कुरा छ।
हजुर
अब जीवन नै पुनर्जीवनै पाए जस्तो वरदान त प्राप्त गर्नुभएको छ भने अब त गर्न नसकिने कुरा सोचेपछि तपाईँले पक्कै पनि त्यसमा पक्कै लाग्नुहुन्छ र सफलता पनि पाउनुहुन्छ, हाम्रो शुभकामना पनि छ।
हजुर।
तर आम मानिसहरू आज पनि क्यान्सरको पीडाले, विशेष गरी रोग त सबैलाई छ, त्यसमा पनि छोरी मान्छेहरू नेपाली समाजमा अझै पनि बढी क्यान्सरको पीडा भोगिरहेको सङ्ख्या ठुलो छ। विभिन्न कारणले होइन, रोगको बारेमा खुलेर बताउन नसक्ने, होइन, रोगको पहिचान गर्ने कुरामा चाहिँ ढिलाइ गर्ने, स्वास्थ्य चेकअप रेगुलर नगर्ने, यस्ता दूर दराजका गाउँहरूमा धेरै मानिसहरू यस्तो पीडामा हुनुहुन्छ जसलाई उपचारका निम्ति सम्भव पनि छैन, तपाईँको जस्तो अवसर पनि छैन, तपाईँको जस्तो जागिर खाएर शिक्षित पनि छैनन्। त्यस्ता मानिसहरूले पुनर्जीवनका लागि अथवा त्यो रोगबाट लड्ने कुराका लागि कस्ता किसिमका बाटोहरू अपनाउन सक्छन्, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ नि कस्तो छ भनेदेखि हामी स्वास्नी मान्छे भएर घर परिवारलाई मात्रै गर्छौँ, आफ्नो हेल्थलाई केयर गर्दैनौँ। यो एकदम त्यसले गर्दाखेरि स्वास्नी मान्छेलाई धेरै रोग लाग्ने र खुलेर भन्न नसक्ने यस्ता कुराले चाहिँ दिदीबहिनीहरू धेरै पिल्सिनु भएको छ। अहिले पनि खुलेर भन्न सक्नुहुन्न। तर के भनेदेखि त्यसको लागि चाहिँ आफ्नो हेल्थको पनि केयर गर्नु, आफ्नो माया आफै गर्नुपर्छ है भन्ने म सन्देश दिन चाहन्छु।
त्यो एउटा सन्देश भयो। जो क्यान्सरद्वारा नै पीडित छन्, होइन, जसको उपचार गर्ने पहुँच छैन, जो अमेरिकैसम्म त पुग्न सक्दैनन्, यहीँको उपचार पनि तपाईँ त्यति प्रभावकारी छैन, उपचार गर्दा गर्दै पनि कतिले अकालमा ज्यान गुमाउनु परेको स्थिति हुन्छ, होइन।
हजुर
त्यसमा त्यो दूर दराजका मानिसहरू जो क्यान्सरले पीडित छन्, जसको उपचारको पहुँच छैन, यी मान्छेहरूलाई चाहिँ, मान्छेहरूका बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यसमा चाहिँ के रहेछ भनेदेखि मैले पनि उहाँ अमेरिकामा ट्रिटमेन्ट गरे तापनि मैले आयुर्वेदिक औषधि मैले 2-3 वर्ष खाइदिएँ। त्यसले मलाई धेरै हेल्प गर्यो, इनर्जेटिक बनायो। किनभने त्यो मलाई उहाँ त औषधि गऱ्यो निको पाऱ्यो, त्यो बेग्लै भयो होइन। तर यहाँ एउटा बौद्धमा एकजना आयुर्वेदिक हुनुहुन्छ, त्यहाँ चाहिँ नि मेरो भाइले त्यो भनेर, भाइ मलाई असाध्यै माया गर्छ, भाइले चाहिँ नि त्यो औषधि खा खा भनेर मलाई करायो। अनि त्यो खाइदिउँ न भन्दाखेरि कति 10-12 हजार कति 15,000 लिन्छ एक सिसी हुन्थ्यो। त्यो चाहिँ नि दुधमा मिसाएर खाँदाखेरि त्यसले इनर्जेटिक र क्यान्सरलाई माइनसै गर्छ भन्ने उहाँको धारणा छ। त्यस्ता हाम्रो नेपालमा जडीबुटीको खानी छ, यहाँ भएका आयुर्वेदिकहरूलाई र योगा चाहिँ गर्नुपर्छ। त्यसले त्यो योगा र त्यो आयुर्वेदिक औषधि खाँदा पनि धेरै मान्छे ठिक भएका छन्। मैले पनि त्यो खाएको हो। मैले एलोपेथिक उहाँ गरे तापनि मैले यहाँ औषधि त्यो खाएँ, त्यसले मलाई इनर्जेटिक बनायो।
विशेष गरी योगा गर्ने र आयुर्वेदिक औषधिहरूमा बढी जोड दिने, अब त्यस्तै
हजुर, आफ्नो हेल्थलाई आफैले दिदीबहिनीले अलिकति टाइम दिएर मैले टाइममा खाने, टाइममा आफ्नो गर्ने, घर मात्रै होइन, आफू आफ्नो हेल्थ भएन घर हुन्छ। त्यो सन्देश म दिन चाहन्छु कि आफूलाई पनि हेर फर्केर आफ्नो माया आफै गर।
भन्न चाहनुहुन्छ।
हजुर
जस्तो तपाईँले आफूलाई पुनर्जीवन प्राप्त गरे, पुनर्जन्मै भए बराबर भयो एउटा भनेर जो तपाईँलाई अहिले यो अवसर छ, जीवनको अवसर प्राप्त गर्नुभयो, किन फिल्म नै बनाउने तिर सोच्नुभयो?
हजुर।
त्यस्ता दूरदराजका मानिसहरू जो क्यान्सरबाट पीडित छन् तिनीहरूका लागि केही न केही अर्को छुट्टै काम गर्छु भन्ने पनि त सोच्नु भएको भए हुन्थ्यो।
होइन, सोच्नु त मैले यहीँ अहिले हिजो मात्रै यो क्यान्सर हस्पिटलमा गएँ र त्यहाँ नेपाल क्यान्सर हस्पिटल छ नि हरिसिद्धिमा, त्यहाँ गएँ र मैले सोधेँ यहाँ काउन्सिलिङको के छ, मलाई म पनि क्यान्सर भएर यस्तो भएको, म अरू यहाँ दिदीबहिनीहरू बिरामी छन्, दाजुभाइहरू छन् भने उनीहरूलाई पनि क्यान्सरले केही हुँदैन भनेर मैले भन्न सक्छु भनेर मैले हिजो मात्रै कुरा गरेको। अनि उहाँहरूले भन्नुभयो एउटा ग्रुप छ हाम्रो कल्याणी ग्रुप, त्यहाँ चाहिँ नि उ गर्नु, के अरे एड गर्नु, अनि त्यसपछि गर्न सकिन्छ भन्ने उहाँले त्यो पनि सोचेको छु, सोच्दैछु।
त्यो पनि सोच्दै हुनुहुन्छ। त्यसमा तपाईँलाई पनि सफलता मिलोस्। तपाईँका जे सोचाइहरू छन् सामाजिक कामका निम्ति, यो सबै सफलता तपाईँलाई प्राप्त होस् भन्ने हामी पनि शुभकामना दिन चाहन्छौँ।
सामाजिकमा
र म जाँदा जाँदै कुराकानीको अन्तिम चरणमा जाँदा जाँदै तपाईँ आज हिजो रोग लाग्दाखेरि पनि तपाईँमा बलियो आत्मविश्वास थियो, त्यो भएर पनि मैले अलिकति जित्न सकेँ भन्ने तपाईँले अघि बताइसक्नुभयो।
हजुर हजुर।
अहिले त तपाईँ पूर्ण रूपमै स्वस्थ हुनुभयो, अझै बढी खुसी हुनुहुन्छ होइन? यो खुसी साट्नु पर्दाखेरि चाहिँ आम दर्शकहरूसँग कसरी खुसी साट्नुहुन्छ?
अब यो चाहिँ नि कस्तो भनेदेखि यो त मेरो विजय भएको हो। र मलाई फेरि कस्तो छ भने मैले जहिले पनि छोरा र छोरी मेरो दुइटा छन्, दुइटै आँखाका नानी भन्ठान्छु। म एउटै छोराका मात्रै अथवा छोरीका मात्रै बस्दिनँ, दुइटै घरमा मेरो एउटा एउटा कोठा छ, आमाको कोठा भनेर राखेका छन्।
छोरीका घरमा पनि आमाको कोठा छ।
छ, उहाँ पनि छ, आधा लुगा यता छ आधा उता छ, उता गयो उतै लायो, उता गयो यसै गऱ्यो, त्यस्तो छ। र जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ म हेल्प गर्छु, जहाँ मेरो आवश्यकता छ त्यहाँ नगर्ने। जबकि मेरो श्रीमान र मेरो छोरा मात्रै थियो, बुहारी पहिले गएकी थिएनन् भनेदेखि अब दुइटा त हट्टाकट्टा आफ्नो गरेर खान सक्ने भएपछि अब म त्यहाँ बसेर दिनभरि कोठामा बसेर बस्नुभन्दा त्यहाँ छोरी कहाँ गएर मैले एकछिन त्यो नानीहरूसँग खेलिदिएँ भने उसलाई त कति हेल्प भयो होइन। जस्तो स्कुलको बस आउँछ बाहिर, अब कोही मान्छे नभए त्यसले बसले छोड्दैन अमेरिकामा, भनेपछि म त्यहाँ उभिदिएँ भने त्यो बच्चा आउनु पाउँछ, छोरी आफ्नो काम गरेर टाइममा आउनु पाएँ होइन। त्यस्तोले गर्दाखेरि मेरो आवश्यकता त्यहाँ छ भन्ने मैले महसुस गरेँ। अब हुनसक्छ भगवान्को कृपाले छोराले पनि बुहारीले बच्चा पायो भने भोलि म यता आएर पनि धेरै टाइम दिउँला। अहिले चाहिँ मैले कसरी ब्यालेन्स गराएको छु भनेदेखि म विकडेजमा चाहिँ छोरीका बस्छु, विकेन्डमा
त्यो त परिवारसँगको खुसी साट्ने कुरा भयो। मैले तपाईँलाई भन्दैछु आम दर्शकहरूलाई तपाईँ त्यो खुसी जुन पुनर्जीवनको खुसी छ नि, यो खुसी साट्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ भन्ने कुरा
म यो फिल्म बनाउँछु, त्यसबाट चाहिँ मेरो सबै लाइफको सबै कुरा म सार्वजनिक गर्न चाहन्छु।
गरेर आम दर्शकहरूलाई आफ्नो जीवनको कथा व्यथा पनि पुर्याउने र प्रेरणाको एउटा वातावरण पनि बनाउने यो गर्छु भन्ने तपाईँको
हजुर हजुर हजुर। फेरि मेरो अब जस्तो अघि मैले जन्मेँ नरोइकन भने, त्यसै मेरो बिहा भयो, कस्तो बिहा, लभ म्यारेज पनि भयो, कोर्ट म्यारेज। त्यो जमानामा त्यति सालमा कोर्ट म्यारेज हुँदा पेपरमा आउँथ्यो नाम। मेरो श्रीमानले जहिले पनि 2 रुपियाँमा बिहा गर्ने, 1 रुपियाँ सिन्दुर, 1 रुपियाँ पोते भन्नुहुन्थ्यो अरे।
हजुर।
उहाँको करकापले मैले गरे हो गर्नु त, तर मैले पनि मानेरै त गरे हो नि, कोर्ट म्यारेजै गऱ्यौँ हामीले।
जब त्यो बेलामा बिहा गरेर मलाई दाइजो भनेको अफिसको स्टाफ बस थियो, त्यो बसमा गुजेश्वरी गएको जन्ती, एउटै बसमा, अफिसको बसमा, केही खर्च नगरे। अनि क्याफे डी पार्क भन्ने थियो रत्न पार्कमा, त्यहाँ गएर चियापानी खुवाएको है।
बडा क्रान्तिकारी ढङ्गको विचार पनि राख्नु हुँदो रहेछ।
हजुर। अनि त्यो गर्दाखेरि मलाई अहिले पनि थाहा छ, गीता मिश्र र सीता मिश्र भन्ने हुनुहुन्थ्यो, उहाँहरूले दुईवटा मलाई स्टिलको थाल दिनुभएको थियो, खण्डे थाल। त्यो मलाई चाँदीको थाल जस्तो भयो, अहिलेसम्म पनि याद छ मलाई।
उपहार।
भनेपछि त्यस्तोबाट गएको र मैले बिहामा एउटा कालो कराई 30 रुपियाँमा किनेर लगाएको थिएँ। त्यो कराई मैले अहिले पुट्टपर्तीमा राखेको छु, त्यहाँ पनि मेरो एउटा फ्ल्याट छ, सानो छ कि त्यो भएर।
हजुर हजुर।
त्यसरी म के अरे एक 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 गरेर अनि जोडेर ब्याङ्कले नै मलाई गरेको भन्नुपर्छ।
सङ्घर्षबाट।
त्यो हिसाबमा ब्याङ्कले नै हो मेरो मातापिता भने पनि, मेरो कर्म भूमि भने पनि त्यही नै हो। मैले त्यो अहिले ब्याङ्कको स्टाफहरूभन्दा पनि ब्याङ्कभन्दा पनि मलाई असाध्यै माया लाग्छ। तर म अब के गर्न चाहन्छु भने क्यान्सर भएपछि मैले चाहिँ के छु, मैले 52वटा जोडी बिहा गराइसकेँ। त्यो पनि मेरो एउटा सामाजिक कार्यक्रम हो। जस्तो मैले कोही केटाको अमेरिकामा देखाएको छ र कोही केटी यहाँ छ, त्यसको म्याच हुन्छ भनेपछि मैले यहाँबाट स्टुडेन्ट भिसामा बनाएर पठाएर उहाँ बिहा गरेर अहिले राम्ररी बसिरहेको छ,
ए, त्यो कल्याणकारी काम पनि गर्दै हुनुहुन्छ।
गरिराखेको छ। पहिले गराएको थिएँ, तर अब मलाई क्यान्सर भएपछि 5 जोडी बिहा गरेर दिनु मन छ के, गर्न मन छ, अलिक गर्न मन छ।
अझै पनि बिहा गरिदिएर पुण्य कमाउने भन्नेतिर लाग्नु भएको छ। हजुर।
तर मेरो छोराले श्रीमानले गाली गर्नुहुन्छ, तिमी अर्काको यस्तो किन गर्छौ, मेकामा राम्रो भयो आफ्नै भाग्य भन्छन्, नराम्रो भयो तिमीलाई भन्छन्, नगर भन्ने सुझाव आइराखेको भएर अलिक कन्ट्रोल भएको छु।
ए, अहिले चाहिँ
तर मलाई गर्न भित्रबाट चाहिँ, मेरो भित्रबाट हो भने चाहिँ 5 जनाको जोडी लगाइदिन मलाई एकदम मन छ।
अब 5 जनासम्मको चाहिँ विवाह गराइदिन्छ।
5वटा जोडी मन छ क्या। क्यान्सर भएपछि मलाई त्यो बिरामी भएकै बेलामा मैले 5 जनाको बिहा गरेर अलिकति धर्म कमाउनु पऱ्यो भने जस्तो फिल भएको थियो। र मलाई दान धर्ममा मलाई एकदम गर्न मन लाग्छ। मैले कमाएँ भने त अब मलाई मेरो घरबाट गाली नगर्ने हो भने, श्रीमानले छोराछोरीले गाली नगर्ने हो भने म कमाएको अब मलाई के चाहिन्छ, दुईवटा रोटी खानु त हो नि, म सबै नै दान गर्छु भन्ने मनमा छ। तर अब गाली गर्छन् त्यो घर परिवार।
होइन, परिवारैलाई अप्ठ्यारोमा पारेर दान गर्नुको पनि अर्थ हुँदैन भन्ने यसको एउटा दानको एउटा धार्मिक यो भनाइ पनि छ होइन।
होइन त्यो त छ कि, तर कस्तो भने भित्रबाट भाव नै मलाई त्यस्तो गरौँ गरौँ आउँछ, लुकीछिपी पनि गर्न मन लाग्छ। त्यसरी म एक्लै फुत्ता आउँछु, अब आएर म बिना पनि जान्छु, कोही एकजना मैले साथमा लान्छु, जानु नपाएको मान्छेलाई उसलाई प्लेनको टिकट काटेर भने पनि त्यो एउटा धर्म हो नि त।
धर्म हो।
नजान पाउने मान्छेले घुमाएर ल्याइदियो भने एउटा दिनेभन्दा दिलाउनु ठुलो भने जस्तो भएर। अनि त्यहाँ पनि मेरो फेरि त्यस्तै सर्कल छ, त्यहाँ पनि परिवारै छन्, माया गर्छ, माताजी आकर खुब बैठे रोनक आएगा भन्छन्, जहाँ पनि मिल्छु जे पनि खान्छु, त्यसले मलाई केही प्रब्लम छैन।
त्यसरी नै अहिलेका दिनहरू बितिराखेका छन्।
हजुर।
अब कहिले फर्किनुहुन्छ अमेरिका?
दसैँलाई त फेरि घरमा पुग्नु पऱ्यो नि, टिका लगाउनु त घर परिवारसँग जोडिनु पऱ्यो।
अब घटस्थापनापछि अमेरिका जानुहुन्छ अनि फर्किहाल्नुहुन्छ कि?
दसैँलाई घटस्थापना पछि जान्छु। हजुर। अब फर्किनु दिँदैन अहिले त। मेरो श्रीमानले अब तिमी गयो भने सबै काम सिद्ध्याएर आऊ, अब तिमी एक्लै जान पाइँदैन भन्नुभएको छ।
ए, अब चाहिँ परिवारसँगै आउनुहुन्छ आउँदा?
खै उहाँले त्यसो भन्नुहुन्छ, अब भगवान्ले के गर्नुहुन्छ म त भगवान्मा छोडिदिन्छु, जे हुन्छ समय बलवान छ। हेर्नु, कुनै बेलामा मैले यहाँ घर बनाउँदाखेरि मरिसकेपछि यहाँ सुत्ने, मर्नुभन्दा पहिले चाहिँ यहाँ सुताउने र मान्छे आएर यहाँ हेर्ने, त्यस्तो किसिमको घर बनाएको थिएँ। अब त्यो सबै घरबार छोडेर आज म अमेरिका गएर बस्नुपर्छ भन्ने मलाई थाहा थियो त। मास्टर प्लान त माथि नै हुँदो रहेछ, त्यो हामीले प्लान गरेर केही हुँदैन। अब भगवान्मा छोडिदिएँ, जे हुन्छ उहाँले जे गर्नुहुन्छ म त्यसलाई प्रसाद सम्झेर अगाडि बढ्छु।
भगवान भरोसा, राम भरोसा।
राम भरोसे।
वास्तवमा धेरैवटा जीवनका अनुभवहरू सँगाल्नुभयो, रोगसँग लड्नुभयो, विजय हासिल पनि गर्नुभयो। यो दुर्लभ उपलब्धि हो, दुर्लभ सफलता हो। जीवन एउटा घातक रोगबाट पनि बाँच्न सक्ने भनेको चाहिँ यो कम सम्भावनाहरू हुन्छ यस्तो अवस्था। अहिलेसम्म स्वास्थ्य क्यान्सरै लागेर बाँच्ने भनेको त दुर्लभै कुरा मानिन्छ। समग्र जीवनहरूमा अनुभव गर्दा र अहिलेसम्म भोगेको बिना पोखरेल अर्यालले भोगेको जीवनलाई सबैलाई समीक्षा गर्दा जीवन भनेको चाहिँ के रहेछ?
जीवन भनेको त खास केही होइन, यो कुनै पनि बेला केही हुने हो। भोलिको मर्नुपर्छ भन्ने एउटा मनमा राखेर बस्नुपर्छ। सरी, मर्नुपर्छ भन्ने चाहिँ त्यो जहिले पनि राख्नुपर्छ, म भोलि मर्छु भन्ने त्यो एउटा मनमा राख्नुपर्छ। कुनै एनी टाइम म मर्छु भनेर प्रिपेयर हुनु चाहिँ पर्छ। तर मलाई चाहिँ अब यो कुरामा चाहिँ कस्तो भयो भनेदेखि जब डक्टरले 2 वर्ष मर्छ भन्यो, त्यसपछि मेरो श्रीमानले के सोध्नुभयो एउटा कुरा भने, त्यतिखेर चाहिँ मलाई अलिकति दुःख पनि लाग्यो र हाँस पनि उठ्यो।
के सोध्नुभयो?
के सोध्नुभयो भनेदेखि तिमी अब 2 वर्ष डाक्टरले मर्छ भनेको छ, तिम्रो कहाँ कहाँ व्यवहार के के छ भन न।
भन्नुभयो क्या है। अब त्यो भनेपछि नभन्ने कुरा भएन, भन्नु पऱ्यो मैले उहाँहरूलाई।
भएन।
अब किनभने म पनि आफ्नो हिसाबले अगाडि बढेको, उहाँ पनि बिजनेस गर्ने, उहाँ आफ्नो हिसाबले अगाडि बढेको, आफ्नो आफ्नो काम हुन्थ्यो, आफ्नो आफ्नो साथीभाइ सबै हुन्थे। अब त्यो भनेपछि त्यसमा चाहिँ मेरो अब नेपाली बाबासँगको 2 रोपनी जग्गा लिनुपर्ने थियो, त्यो पनि मैले उहाँलाई बताएँ। अरू कुराहरू पनि सबै कुरा बताइदिएँ, बताउनु पऱ्यो नि त त्यति भनेपछि त। अनि उहाँले 2 वर्ष मरे भनेर मर्दिनँ। अब मैले उहाँलाई भने ल बाजी ठोक न, अब म त 15 वर्ष बाँच्छु भनेर आएको छु, अब कहाँ 2 वर्ष भने 7 वर्ष भयो, अझै 15 वर्ष बाँच्ने मेरो अठोट छ,
अझै बढी होस्, तपाईँ अझै बढी बाँच्न सक्नुहोस्, पुरा आयो नि बाँच्नुहुन्छ, अब त स्वस्थ हुनु भइसक्यो होइन।
15 वर्ष बाँच्नै पर्छ मैले। अब मेरो यस्तो अनुभवलाई मैले कार्यान्वयन कहिले गर्ने त, अब गर्ने होइन। मेरो अब अहिलेसम्मको जीवनको अनुभवले धेरै काम गर्छ नि। अब
भनेपछि जीवन भनेको चाहिँ आत्मविश्वास रहेछ हो।
आत्मविश्वास हो, आफैले आफैले बनाउनु पर्ने विश्वास हो के, अरूले बनाएर ए तँलाई यस्तो सबैले भन्छन्। मेरो देवरले पनि मलाई भन्नुभएको थियो, के अरे मेरो श्रीमानसँग, दादा भाउजूको त एकदम आत्मविश्वास छ, त्यस्तो चाहिन्छ, किनभने त्यो भयो भने जब आफूले म मर्छु अथवा के डरायो भने त्यो हार्मोन चेन्ज हुन्छ अरे, त्यो हार्मोन चेन्ज भएपछि त्यसैले इफेक्ट गरेर अनि अल्ट रोग लाग्छ। अब जस्तो क्यान्सरले मान्छे मर्दैन क्या, क्यान्सरले, यो म भन्न चाहन्छु, क्यान्सरले मर्दैन, त्यो किमो खानालाई जिउले रेजिस्ट गर्ने पावर छ कि छैन त्यसमा भर पर्छ। कसैको जिउले पचाउँछ, कसैकोले पचाउँदैन। जस्तो भनौँ न, सँगैमा कसैले डिनर गरेको कसैलाई के पेट दुख्दैन, कसैलाई पेट दुख्छ, त्यो आफ्नो आफ्नो बडीले गर्ने काम हो, आफूले भनेर हुने होइन, होइन त। भनेपछि यो क्यान्सरमा पनि क्यान्सरको औषधि नपाएर मर्ने होइन कि त्यो किमो पचाउन नसकेर, त्यो त क्यान्सर भनेर त किमो भनेर त एउटा जरै हो नि, त्यो जरले चाहिँ नि आफूले जित्न सकिन्छ कि सकिँदैन जिउमा भनेपछि will power नल्यायो भने त पटक्कै मरिहालिन्थ्यो नि। त्यो त आउनै दिनु हुँदैन, कहीँबाट पनि आउनु दिनु हुँदैन।
आत्मविश्वास नै ठुलो कुरा हो।
सबभन्दा ठुलो आत्मविश्वास त हरेक पलमा, जस्तो पढ्दाखेरि हुन्छ कि जहाँ पनि इन्टरभ्यू दिन जाँदा हुन्छ कि जहाँ हुन्छ, आत्मविश्वासै चाहिन्छ होइन। तर हर पलमा चाहिँ आत्मविश्वास, भगवान् अब हाम्रो आत्मामा बस्नुहुन्छ, त्यही कारण भगवान्लाई चाहिँ एकदम यो भगवान् मेरो रियल साथी हो, दुःखमा पनि कहिले केही छोड्दैन, मेरो छाया जस्तो बसेर गर्छ, यो चाहिँ मेरो आफ्नो हो भन्ने सोच भित्र मनमा सरेन्डर गरेर आत्मविश्वास गरेर पनि केही पनि हुँदैन।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले बिना पोखरेल अर्यालका स्वास्थ्यमा उहाँले पाउनुभएको पुनर्जीवनको पाटो र रोगसँग लड्नका निम्ति आत्मविश्वासले खेल्ने भूमिका र यी समग्र जीवनका अनुभवहरू र रोगलाई जितिसकेपछिको खुसी, यी सबै कुरा हामीले पस्किन खोज्यौँ ताकि आम रोगी जो पीडा भोगिराख्नु भएको छ उहाँहरूलाई पनि आत्मविश्वास जागृत गर्न बल पुगोस् र जो निरोगी हुनुहुन्छ उहाँहरूले पनि बच्ने र सङ्घर्ष गर्ने एउटा प्रेरणा प्राप्त गर्न सक्नुहोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रममा बिना पोखरेल अर्यालसँग कुराकानी गऱ्यौँ र उहाँलाई हामीले उहाँका विचारहरू र उहाँका अनुभवहरू हामीले साट्ने जमर्को गऱ्यौँ र जाँदा जाँदै के भन्न पनि खोज्दै हुनुहुन्छ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हस् धन्यवाद। अब म एउटा अर्को अन्तिम एउटा भन्छु, मैले अन्तिममा चाहिँ के भन्छु भनेदेखि, जस्तो भनौँ न सबैले भन्छन् कि तिमीले चाहिँ नि यहाँ अमेरिका आएर नाति नातिनीलाई कसरी हेरेको, कस्तो गरेको छोरीलाई भन्ने उनीहरूले भन्छन् क्या, तर त्यो होइन, मान्छेले देख्ने आँखाले त्यस्तो भन्छ होइन। तर मैले के फिल गर्छु भने त्यो केटाकेटीसँग म बस्दाखेरि मेरो ट्रिटमेन्ट भइरहेछ हो कि होइन भन्नु त। म त्यस्तो क्यान्सरको पीडित भएको मान्छे तैँले अब त्यो केटाकेटीसँग हाँस्दा खेल्दा उ गर्दा ओर्दा उनीहरूले जे गर्दा गर्दा केटाकेटी त भगवान्को रूप हुन्, त्यसरी बस्दाखेरि मेरो ट्रिटमेन्ट भएको मैले फिल गरेँ। भन्दाखेरि के भने हाम्रो क्यान्सर हुने दिदीबहिनीले पनि क्यान्सर छ, मेरो सरुवा रोग हो, यताउता छोरा नाति नातिनीलाई नहेर्ने ओर्ने होइन कि आफूले झन् डटेर उनीहरूसँग केटाकेटी जस्तो भएर खेलेर गर्दाखेरि उनीहरू पनि ह्याप्पी हुने, आफ्नो पनि ट्रिटमेन्ट हुने, यो एउटा मलाई चाहिँ मैले फिल गरेको छु।
धन्यवाद। र तपाईँको यो आत्मविश्वास अझै बढेर जाओस्, आगामी दिन तपाईँका अझ सुखद रहन् र तपाईँले अगाडि चालेका सामाजिक र आर्थिक पारिवारिक यी समग्र कामहरूमा तपाईँ सफल बन्न सक्नुहोस् र यसरी नै सबैको प्रेरणा बन्न सक्नुहोस् र हामी निरन्तर आगामी दिनहरूमा पनि कुरा गर्ने अवसर पाइरहौँ। यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।